नमस्कार दर्शकवृन्द, तपाईहरुलाई स्वागत छ कलाबजार नेपालमा। आज हामी तपाईहरु समक्ष The Voice of Nepal season 3 का उपाधि विजेता किरण गजमेरका 10 तथ्यहरू लिएर आएका छौँ। कृपया भिडियो अन्त्यसम्म हेरिदिनुहोला। सन् 1980मा भुटान सरकारले एक व्यक्ति एक राज्यको नीति पारित गरे पश्चात नेपाली मूलका दाजुभाइ दिदीबहिनीहरूले स्वतन्त्र रूपमा आफ्नै नेपाली भाषा, संस्कृति र धर्मको पक्षमा शान्तिपूर्ण आन्दोलन गरेका थिए, जसमाथि भुटान सरकारको दमन भएपछि नेपाली भाषी करिब 1 लाख मानिसहरू त्यहाँबाट लखेटिए र तिनै मध्येको एक थियो किरण गजमेरको परिवार। सन् 1998 सालमा झापाको खुदुनाबारी स्थित भुटानी शरणार्थी शिविरमै जन्मिए किरण गजमेर। भुटानी शरणार्थी शिविरमा हुर्कने क्रममा विभिन्न सङ्घ संस्थाहरूले राहतमा बाँडेको चामल खाएर पेट भर्न बाध्य भएको, घरिघरि बिजुली बत्तीको समस्या भएको, पानी पर्दा बस्ने घरको छानो चुइएको, शरणार्थी भएर अपहेलित भएको तितो अनुभव उनीसँग छ। स्कुलमा हुने कार्यक्रममा सानैदेखि गाउने गरेका किरणले the voice of नेपालमा आउन अघि नै अमेरिकामा हुने गरेका विभिन्न साङ्गीतिक कार्यक्रममा राजु लामा र प्रमोद खरेल लगायत चर्चित कलाकारहरूसँग पनि स्टेज सेयर गरिसकेका थिए। उनले हालसम्म आधुनिक लोक पप तथा चलचित्रका गरी लगभग 2 दर्जनभन्दा बढी गीत गाइसकेका छन्। उनले चलचित्र राधाका लागि मेलिना राईसँग गाएको छपक्कै फुल फुल्यो बनैमा बोलको गीत पनि निकै चर्चित भएको थियो।
छपक्कै फुल फुल्यो बोटैमा, लपक्कै लाली छ ओठैमा, टलक्कै सुन ठोके दाँतैमा, मुसुकै हाँसौला साथैमा, जाली रुमाल बेरौला घाँटीमा, तिम्रै माया सजाउँछु देब्रे छातीमा।
बाल्य कोसेली भाग 1 किरणको पहिलो गीती एल्बम थियो। 2004मा सार्वजनिक भएको उक्त एल्बमका गीतहरू शरणार्थी बालमञ्चद्वारा रेकर्ड भएका थिए। सानो छँदा शरणार्थी क्याम्पमा हजार दर्शक श्रोता अगाडि गाएको यो भिडियो अहिले आएर युट्युबमा भाइरल भइरहेको छ। जुनसुकै विधाका गीत पनि उत्तिकै मिठो गाउने किरणमा सङ्गीतप्रतिको मोह भने आफ्नो हजुरबाकै कारण बाल्यकालदेखि नै पलाएको थियो। गाउने र बजाउने सबै विधामा पोख्त उनका हजुरबुवाले घरमै वाद्यवादनका सामग्रीहरू निर्माण पनि गर्दथे। हजुरबाको काखमा बसेर गाउँदा गाउँदै गायनमा निखारिएका नाति किरणको द भोइसको स्टेज प्रस्तुति भने हेर्न उहाँले पाउनु भएन। गत साल मात्र उहाँको देहान्त भइसकेको छ।
हजुरबुवा चाहिँ गाउने बजाउने, मादलहरू तबलाहरू त हाम्रो घरमै बन्थ्यो, हजुरबुवाले गर्नुहुन्थ्यो। त्यो म्युजिकल माहौल चाहिँ थियो।
किरण गजमेर गायनमा मात्र होइन, शब्द लेखन र सङ्गीत भर्नमा पनि उत्तिकै पोख्त छन्। किरणको सङ्गीत रहेको पूर्णिमाको चन्द्रमा बोलको गीत नेपाली दर्शकमाझ पहिलेदेखि नै लोकप्रिय छ। कलाकार पौल शाह र प्रकृति श्रेष्ठको अभिनय रहेको यो गीतले पौलको करियरमाथि उठाउन धेरै सहयोग गरेको थियो। गीत सङ्गीतमा मात्र नभई खेलकुदमा पनि उत्तिकै रुचि राख्ने किरणलाई फुटबल र क्रिकेट खेल्न औधी मनपर्छ। अहिले चक्लेटी र ह्यान्डसम देखिने किरण केही वर्ष अघि भने मोटे किरण भनेर जिस्काइने गरेका थिए, किनकि उनको शरीर एकदमै मोटो थियो। एकपटक कन्सर्टको लागि भनेर किनेर ल्याएको कपडा सानो भएपछि आत्मग्लानी भएर जिम सुरु गरेको उनी बताउँछन्।
मलाई राम्रो एउटा ब्लेजर मन परिरहेको थियो, अनि मैले त्यो ट्राई पनि नगरी ए हुन्छ होला भनेर मैले बोकिहालेँ, हतार थियो क्या, एउटा मलमा गएर चाहिँ किनेर अनि त्यतिकै बोकेँ। अनि भरे टक्कै प्रोग्राममा जानुभन्दा अगाडि अब लाउनु खोज्दा त ओ my God होइन, यस्तो भयो।
फिट भएन।
मैले त्यहाँदेखि चाहिँ ल अब चाहिँ केही गर्नुपर्छ भनेर गएर घर पुग्ने बित्तिकै जिम जोइन गरेर अनि सुरु गरेँ। अब
द भोइसको दौरान सामाजिक सञ्जालमा किरणलाई केही व्यक्तिहरूले सीमित स्वार्थ पूर्तिको लागि डलरे भन्दै मजाक उडाए पनि उनको सम्पर्कमा आएका र नजिकबाट चिन्नेहरूले भने उनको व्यक्तित्व र व्यवहारको प्रशंसा गर्ने गरेका छन्। त्यसैको एउटा उदाहरण हो लकडाउनको बीच राहत वितरणमा उनको सक्रियता। उनले International Welfare and Support Foundation अमेरिकासँग सहकार्य गरी दैनिक ज्याला मजदुरी गर्ने हजारौँ व्यक्तिहरूलाई काठमाडौँका विभिन्न ठाउँहरूमा धेरै दिनसम्म बिहान बेलुका खाना खुवाएका थिए।
नेपाली माटोलाई माया गर्दा गर्दै मन नेपाली हुँदाहुँदै पनि नेपालमै एक शरणार्थी भएर बस्नु परेको तितो अनुभव थियो किरणसँग। तर the voice of नेपालको उपाधि जितेपछि भने उनले नेपाली नागरिकता नै पाए जस्तो महसुस भएको बताएका छन्।
एउटै मात्रै चिज जसले चाहिँ मलाई एकदमै पिरोलेको चाहिँ के थियो भने यिनीहरू विदेशीहरू हो, यिनीहरूलाई किन भोट हाल्ने जस्तो, नेपालको माया नलागेको, नेपालको याद नभएको त्यो दिनहरू छैन।
हजुर।
So the voice of Nepal, नेपालको आवाज भन्ने त्यो एउटा ताज पाइराख्दाखेरि चाहिँ नागरिकतादेखि माथि उठेर मैले सोचेँ।
किरणले the voice of नेपालको उपाधि जिते बापत पाउने सम्पूर्ण रकम सामाजिक कार्यमा नै खर्च गर्ने घोषणा गरिसकेका छन्। पूर्वमा रहेको भुटानी शरणार्थी शिविर जहाँ आफू जन्मिए र पश्चिमको कुनै त्यस्तो अति आवश्यक पर्ने ठाउँमा एम्बुलेन्स किनेर दिने कुरा उनले विजेता भएकै दिन पत्रकार भेटमा बताएका थिए।
पूर्वपट्टि शरणार्थी क्याम्पमा एउटा एम्बुलेन्स मैले के अरे किन्ने भएको छु र अर्को पश्चिम कुनै पनि नेपालको पश्चिमतिर कुनै पनि एउटा निड भएको ठाउँ होइन, त्यसमा चाहिँ अर्को एम्बुलेन्स चाहिँ दुईवटा एम्बुलेन्स किनेर हामी चाँडोभन्दा चाँडो कहिले हुन्छ दुईवटा एम्बुलेन्स डोनेट गर्नेछु र रहेको बाँकी रकम 1000 रुपियाँ चाहिँ सरस्वती माताको then हो होइन, मैले सरस्वती मातालाई पनि रेस्पेक्ट गर्नुपर्छ। 1000 रुपियाँ, यो 25 लाखबाट 1000 रुपियाँ चाहिँ म मेरो मामुलाई लगेर मामुको हातमा दिनेछु।
दर्शकवृन्द, the voice of Nepal season 3 का विजेता किरण गजमेरको बारेमा तयार पारिएको यस भिडियो तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र आगामी दिनमा यस्तै किसिमका भिडियोहरू नछुटाई हेर्नका लागि कलाबजार नेपालको युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला।
भोट गरिदिनु भएको छ, विनर बनाइदिनु भएको छ, तपाईँहरूलाई म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु, एकदमै थ्याङ्कफुल छु। र तपाईँहरूलाई म मेरा आवाजहरू अब आउँदा दिनहरूमा धेरैभन्दा धेरै तपाईँहरूलाई राम्रो गीतहरू प्रस्तुत गरेर चाहिँ तपाईँहरूलाई पे ब्याक गर्नेछु।